सङ्घीयतामा खतरा तपाईँहरूको कारण कि अब राष्ट्रिय स्वतन्त्र पार्टीको कारण?
होइन, तपाईँको योभन्दा पहिला एक वर्ष अगाडि यही परिस्थिति आएको भए हाम्रो हामथाप हुन्थ्यो। तर हामी सबैले अहिलेको राष्ट्र राजनीतिमा के भइरहेछ, अहिलेको यो सरकारले के गरिरहेको छ र एक किसिमले जेनजी आन्दोलनले पनि हामीलाई सबक त सिकाएको छ नि, काङ्ग्रेसलाई त छ, त्यो रूपान्तरित काङ्ग्रेसलाई त छ। त्यसैले हामीले चाहिँ यसलाई गएर मागी खाने भाँडो अथवा खाने भाँडो पनि बनाउन चाहँदैनौँ संहितालाई। यसलाई सेफ लाइन गराउने हो र हामीले बुझेको छौँ अहिलेको सरकारले संहितालाई उहाँहरूले स्पष्ट खारिज गर्ने नभने पनि इन्डाइरेक्ट किसिमका जुन किसिमको प्रस्ताव, फर्मल प्रस्ताव उहाँहरूको आएको छ, प्रधानमन्त्रीको जुन किसिमको बोलीहरू छन्, त्यसले हामीले यो संहितालाई सेफ गर्नको निम्ति संहिता नेपाली काङ्ग्रेस अथवा अरू कोहीको मागी खाने भाँडो बनाउन हुँदैन। हामीले त्यहाँ सरकारमा गइसकेपछि डेलिभरी दिनुपर्छ र डेलिभरी दिनको निम्ति जो कोलिसनका पार्टनर्सहरू छ तिनीहरू नै बीच बजेट पास गर्ने विषयमै अल्मलिनु पनि हुँदैन।